दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले स्वामित्व बिक्री बापत सरकारलाई तिर्नुपर्ने पुँजीगत लाभकर नतिर्ने नियतसहित सर्वोच्चमा मुद्दा हालेको भन्दै त्यस विरुद्ध नागरिक अभियान सुरु भएको छ। नागरिक अभियानले एनसेलको सिम बहिष्कार अभियान सुरु गर्दै एनसेलले कर नतिर्दासम्म सिम प्रयोग नगर्न आह्वान गरेको छ।
जहाँ सम्भव छ त्यहाँ एनसेलको सिम प्रयोग नगरिदिने हो भने एनसेल यो कर तिर्न बाध्य हुनेछ र राष्ट्रिय ढुकुटीमा आउने जुन ठुलो रकम छ त्यसले समाजको लागि ठुलो काम गर्न सकिन्छ। त्यो गर्नबाट मुलुकलाई नै वञ्चित गराउने जुन षड्यन्त्र एनसेल र राजनीतिक संरक्षणका आधारमा एनसेलले जुन काम गरिरहेछ त्यो दुर्भाग्यपूर्ण।
नागरिक अभियानलाई सत्तारूढ दलकै भातृ संगठनले साथ दिएका छन्। उनीहरूले एनसेलले कर नतिर्दासम्म एनसेल बहिष्कार अभियान सञ्चालन गर्ने घोषणा गर्दै उसलाई दबावका लागि आन्दोलन समेत सुरु गरेका छन्।
भित्रभित्र गम्भीर खालका सेटिङहरू भइरहेको आशंका हामीलाई भएको छ। हामीले आम रूपमा देशवासीहरूलाई अपिल गरेका छौँ, उसले चुक्ता गर्नुपर्ने कर 24 घन्टाभित्र तिरोस्। उसले कर नतिरुन्जेलसम्मका लागि हामी कसैले पनि एनसेलका फोन चलाउँदैनौँ, हामीले एनसेलबाट आएका फोनहरू रिसिभ गर्दैनौँ।
नागरिक अभियान र विद्यार्थी आन्दोलनलाई सर्वसाधारणले पनि साथ दिन थालेका छन्। उनीहरूले एनसेलले कर नतिर्दा राष्ट्रमाथि नै घात गरेको भन्दै राष्ट्रघात नसचिँदासम्म एनसेलको सेवा आफू बहिष्कार गर्ने घोषणा गर्दै अरूलाई पनि प्रयोग नगर्न आह्वान गर्न थालेका छन्।
एनसेललाई जुन अब बहिष्कार गर्नुपर्छ, सबै जनताहरूले एनसेललाई बहिष्कार गर्नुपर्छ र एनसेलले आफ्नो इमान्दारी साथ कर तिर्नुपर्छ।
दूरसञ्चार सेवा प्रदायक एनसेलमा लगानी गरेको नर्वेजियन कम्पनी टेलिया सोनेराले गत 2072 साल पुस 7 गते मलेसियन कम्पनी एक्जियाटालाई एनसेल बिक्री गरेको थियो। 8 करोड लगानी गरेर 1 खर्ब 45 अर्बमा कम्पनी बिक्री गर्दा नेपालको कानुन अनुसार तिर्नुपर्ने पुँजीगत लाभकर नबुझाएपछि त्यसका विरुद्ध नागरिक अभियान मात्र सञ्चालन भयो। सामाजिक सञ्जाल र मिडिया मार्फत परेको चर्को दबावपछि 2073 सालमा मात्र ठूला करदाता कार्यालयले 62 अर्ब 63 करोड 49 लाख 75 हजार 566 रुपैयाँ कर निर्धारण गरेको थियो। सर्वोच्चले जरिवानासहित कर असुल्न दिएको आदेश विपरीत हुने गरी ठूला करदाता कार्यालयले कर निर्धारण गरे पनि एनसेलले भने कर बढी भएको भन्दै गत 9 गते सर्वोच्चमा मुद्दा दायर गरेको थियो। मुद्दाको प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले तत्काल निर्णय कार्यान्वयन नगर्न सरकारलाई अन्तर्कालीन अन्तरिम आदेश जारी गर्दै दुवै पक्षलाई बोलाएपछि त्यसका विषयमा प्रश्न उठेको हो। राजनीतिक पहुँचबाट करको दायित्वबाट पन्छिँदै आएको एनसेलबाट फेरि सर्वोच्च अदालत समेत प्रभावित भएको आशंकामा नागरिक अभियान चर्किँदैछ। अब एनसेललाई कानुनी लडाईँ लडेर करको दायित्वबाट पन्छिने अथवा आफ्ना प्रयोगकर्ता गुमाएर घाटा खाने वा कर तिरेर नागरिकको विश्वास जित्ने भन्ने दुई विकल्प रहेका छन्।